जसले आचारको राम्रोसँग पालन गर्छ उसले लौकिक पनि मान्नुपर्छ र शास्त्रीय पनि मान्नुपर्छ। म शास्त्रीय मानेको छु लौकिकलाई मान्दिनँ भन्न नि पाइँदैन, म लौकिक मानेको छु शास्त्रीय मानेको छैन भन्न नि पाइँदैन, अथवा मान्दिनँ भन्न नि पाइँदैन, दुवै मान्नुपर्छ हो। अब आचार त म मान्छु, राम्रो काम त गर्छु, कसले भनेको मान्ने? यहाँ त चार भाग पनि छन् कि यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत। ए जति जिइन्छ सुखसँग जीवन, यो ऋण काटिन्छ, घिउ खाइन्छ, यो शरीर नष्ट भइहाल्छ, कसले देखाएको छ? यो पनि त एउटा आचरण हो, एउटा आचार हो। अब त्यो मान्ने त धेरैले फेरि यस्तै भन्नुहुन्छ होला, के मान्ने भन्ने विषयमा यहाँ भनिएको छ, श्रुति स्मृति उभे नेत्रे पुराणम हृदयम स्मृतम एतत्रयोक्त एव स्यात् धर्मो नान्यत्र कुत्रचित। भनेको हाम्रो श्रुति र स्मृति यी दुई आँखा हुन् भने यी पुराणहरू चाहिँ के हुन्? हृदय हुन्। र यी यस बाहेकका यिनीहरूले जति भन्छन् धर्महरू, यिनैलाई चाहिँ हामीले पालना गर्नुपर्छ, यो बाहेकका अरू कुनै धर्म छैनन्। समाजमा ए यो पालले यति किताब लेखे, ए त्यो पालले यति किताब लेखे, यो धर्म उहाँ अमेरिकाबाट दर्ता भएर आएको, ए यो यहाँबाट आएको, यसले त एकदमै मांस खान हुँदैन, सत्मार्गमा बस्नुपर्छ भनेर सिकाएको छ भन्दै गाउँ गाउँमा पुस्तक बेच्दै हिँड्छन्, गाउँ गाउँमा धर्मका विधि विधानहरू सिकाएका छन्। तिनीहरूलाई सोध्नुहोस् कि यो श्रुति अनुसार हो कि स्मृति अनुसार हो, पुराण अनुसार हो कि के अनुसार हो? मैले पनि ग्रन्थ लेखिदिउँ सक्छु, तर मैले ग्रन्थ मेरो बुद्धिले लेख्छु, यानि कि मेरो बुद्धि भएको कति भयो होला र? 25, 26, 27, त्योभन्दा बढी त भएको छैन। त्यही पनि 27 वर्षसम्म हुँदा पनि 10 वर्ष त गाउँ गाउँमा खोलामा डुलेर नै बित्यो मेरो। अब कति वर्ष बच्यो होला? धेरै बसे, 18, 19 वर्ष, 20 वर्ष बच्यो। अब के गर्ने, के गर्ने? त्यतिमा कति पढेँ मैले, त्यतिमा कति पढेँ त्यही अनुसार, अथवा मैले पढ्दाखेरि ध्यान दिएँ दिइनँ, बुझ्दाखेरि बुझेँ बुझिनँ, त्यही अनुसार मैले लेख्छु। भनेपछि मैले लेखेका कुराहरू सत्य हुन् कि होइनन् ती कुरा बुझ्नको लागि, ती कुरा जान्नको लागि त फेरि हामीले पनि त धेरै विधि विधान पालना गर्नु पर्यो हो। र मैले स्मृति र श्रुति अनुसार, श्रुति र स्मृति अनुसार भने त ठिकै छ, मेरो स्वविचार अनुसार भन्दै भने चाहिँ के गर्नुहुन्छ? र मानौ एउटा सन्तोष नाम गरेको एउटा भगवान हुनुहुन्छ, उहाँले यस्तो रूप गर्नुभएको छ, उस्तो रूप गर्नुभएको छ, ए यो त्यो भनेर मैले ठुलो ग्रन्थ लेखौँला, ठेली लेखौँला, मैले प्रचार गर्दै हिँडौँला हो। त्यति बेला हामीले के बुझ्नुपर्छ भने त्यो दर्शन, त्यो शास्त्र चाहिँ श्रुति र स्मृति अथवा पुराण के अनुसार लेखिएको छ त्यो मान्नुपर्छ। अब सुन्नुहोस् है, श्रुति र स्मृतिमा पनि स्मृति भन्न खोजेको कहिलेकाहीँ जस्तो अब आउँछ नि मनुस्मृति अनि ऋषिहरूका स्मृतिहरू छन् नि, उहाँहरूले चाहिँ 100 होइन, 200 होइन, 1000 वर्षसम्म तपस्या गरेर जुन ब्रह्म तत्त्वबाट प्राप्त भएको तत्त्वलाई आफ्नो स्मृतिहरूमा उतार्नु भएको छ हो। अब यदि श्रुतिहरूमा नि कहिलेकाहीँ त्यस्तो भयो भने, स्मृतिहरूमा कहिलेकाहीँ त्यस्तो भयो भने श्रुति वेद मात्रै प्रमाण हो, अरू केही प्रमाण होइन। पुराण र यदि स्मृतिमा भेद भयो भने, कहिलेकाहीँ मत बाँचियो भने, सुन्नुहोस् है, पुराणहरूमा र हाम्रो श्रुतिहरूमा जसो हाम्रो ऋषिहरूले लेखेका ती स्मृतिहरूमा यदि मतभेद भयो भने त्यसमा चाहिँ स्मृति प्रमाण हुन्छ, भनेको पुराणहरू प्रमाण हुँदैनन्, स्मृति प्रमाण हुन्छन्। तर यदि श्रुति र श्रुतिमै भन्न खोजेको वेदमै पनि कहीँ कहीँ एउटै प्रसङ्ग बाँझिन सक्ला गरे, सुन्नुहोस्, एउटै प्रसङ्ग बाँझियो भने चाहिँ दुइटै प्रसङ्ग प्रसङ्ग अनुसार छुट्टा छुट्टै हुन्, त्यहाँ देखिएका मात्र दुइटै हुन्, तर प्रसङ्ग अनुसार चाहिँ छुट्टा छुट्टै हुन्। तिनीहरूको चाहिँ के हुन्छ, छुट्टै छुट्टै तरिकाले उनीहरूको अर्थ लगाइन्छ।